हाम्रो लत्रेको हात चाहिँ के भनेको छ? लत्रेको हात चाहिँ उठाऊ अनि हाम्रो दुर्बल घुँडा चाहिँ बलियो बनाऊ भनेको छ। हालेलुया। कतिपल्ट हाम्रो हातहरू लत्रिने गर्छ है, हाम्रो हातहरू लत्रिने गर्छ। जब हामी प्रस्थानको पुस्तकलाई हामी पुरानो नियममा हामी प्रस्थानको पुस्तकमा हामी हेर्ने हो भने त्यहाँनिर है जब जब मोसाको हात चाहिँ माथि उठाएको छ, माथि उठेको छ, त्यतिखेर चाहिँ कसले जितेको छ? इजरायलीहरूले जितेको छ। हालेलुया। अनि जब जब उसको हात गल्थ्यो, ठकित हुन्थ्यो, त्यतिखेर उसको हात तल झरेको छ। त्यतिखेर कसले जितेको छ? अमालेकीहरूले त्यहाँनिर जितेको छ। अनि त्यस कारणले गर्दाखेरि हामी यदि शैतानलाई हामी हराउन चाहन्छौँ भने, हामी विजय हुन चाहन्छौँ भने जहिले पनि हाम्रो हात चाहिँ माथि हुनुपर्छ। हालेलुया। अनि त्यही भएकोले गर्दाखेरि यहाँनिर भनेको छ हाम्रो दुर्बल घुँडाहरू चाहिँ हामी बलियो बनाऊ भनेको छ। यो घुँडा चाहिँ धेरै महत्त्वपूर्ण छ है। यो घुँडाको बलमा हामी धेरै युद्धहरू हामी जित्न सक्छौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि आज है जसरी त्यो मोसाले जसरी त्यो हातहरू माथि उचाल्दा इजरायलीहरूको जित हुन्थ्यो, तब मोसालाई त्यहाँ साथ दिने को थियो त्यहाँनिर? हारुन र हुर। उसको हात चाहिँ उसलाई ठुलो ढुङ्गा ल्याएर उसको तल मुनि बस्ने ढुङ्गा अलि ल्याइदिएको थियो। अनि एउटाले अर्कोपट्टि, अर्कोले अर्कोपट्टि उसको हात थामिदिने को थियो? हारुन र हुर थियो त्यहाँनिर। अनि यस कारणले गर्दाखेरि हामी बुझ्दछौँ कि जब हामीलाई पनि एक अर्काको प्रार्थना पनि धेरै महत्त्वपूर्ण छ। एक अर्काको प्रार्थना हामीलाई निरन्तर चाहिन्छ। आमेन। यसले के बुझाउँछ कि हामी चाहिँ आज तपाईँ र म चाहिँ जहिले पनि हाम्रो हातहरू कस्तो ठाउँमा हामी हाम्रो हात उठाउनु पर्ने हो, कस्तो ठाउँमा, त्यो हामी एकदमै बुझ्न जरुरी छ, हामी जान्न जरुरी छ। जब हामी प्रार्थनामा जानुभन्दा अगाडि नै जहिले पनि हामी किन सुरुमा वचन सुन्नुभन्दा अगाडि नै हामी सुरुमा प्रार्थना गर्छौँ अनि आराधना गर्छौँ सुरुमा, किन? किनकि त्यो वचनले हाम्रो जीवनमा काम गरोस्। आमेन। आराधना चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण छ है। जब हामी छोटो प्रार्थना गर्नुभन्दा अगाडि नै परमेश्वरलाई धन्यवाद दिन्छौँ, उहाँको नाउँलाई स्तुति गर्छौँ, उहाँको नाउँलाई जय जयकार गर्छौँ भने जस्तो सुकै समस्याले पनि त्यो समस्याको बन्धनहरू फुक्लिने कामहरू गर्दछ। हालेलुया। अनि जब हामी प्रेरितको पुस्तकलाई हामी हेऱ्यौँ भने त्यहाँनिर के गरेको छ? पावल र सिलास झ्यालखानामा हुँदाखेरि चाहिँ त्यहाँनिर के भएको छ? के भनेको छ त्यहाँनिर? मध्यरातमा, त्यही पनि मध्यरातमा के गरे तिनीहरू? पावल र सिलास चाहिँ मध्यरातमा प्रार्थना गर्दै परमेश्वरको भजन गाउँदै परमेश्वरको आराधना गरिरहेको थिए वचनले भन्छ। अनि त्यही भएकोले गर्दाखेरि चाहिँ उनीहरू सजिलो ठाउँमा थिएन, उनीहरूलाई गाह्रो थियो, कष्ट थियो, त्यही पनि उनीहरू के गरेको थिए? आनन्द गरेको थियो त्यस्तो कष्टमा। त्यही भएकोले गर्दाखेरि मैले भन्न चाहेको यदि हाम्रो बोझ, हाम्रो फिक्री, हाम्रो समस्या हामी परमेश्वरमा दिनुपर्दछ। हालेलुया। कोही बेला हामी भन्ने गर्छौँ है, म यस्तो समस्या छ, ममा यस्तो अशान्ति छ, म दुःखमा छु, म पीडामा छु, म अभावमा छु, म कसरी परमेश्वरलाई आराधना गर्नु भनेर हामी कोही बेला हामी सक्दैनौँ। हो, शरीरले जहिले पनि हामीलाई गिराउन खोज्छ, लडाउनु खोज्छ, शरीर अल्छी गर्नु खोज्छ, कहिले प्रार्थना गर्नु दिँदैन, बाइबल अध्ययन गर्नु दिँदैन। तर हामी जहिले पनि शरीरको कुरा होइन, तर हामी आत्माको आवाज सुन्नुपर्छ, आत्माको कुरा हामीले ध्यान लगाउनुपर्छ, त्यसमा हामी मन लाउनुपर्छ। किनभने शरीर त परमेश्वरको वचनले भन्दछ साँच्चै तिमीहरूको आत्मा त तयार छ तर शरीर दुर्बल छ भनेर भन्छ। त्यही भएकोले गर्दाखेरि जहिले पनि हामीले हाम्रो आत्माको कुराहरू सुनेर हामी परमेश्वरको आवाजलाई हामी सुनेर चाहिँ आज तपाईँ र म चाहिँ अगाडि बढ्नु पर्दछ। अनि शरीर त चाहिँ जतिखेर पनि निराशा भएको चाहन्छ, गिराउँछ उसलाई, अल्छेपन, केही गर्नु मन पर्दैन जतिखेर पनि। यदि हामी प्रार्थना गऱ्यौँ, बाइबल पढ्यौँ भने चाहिँ हामी परमेश्वरको आवाज सुन्नुमा हामीलाई मद्दत मिल्छ। हालेलुया। उहाँको इच्छा हाम्रो जीवनमा के छ त्यो कुरा हामी बुझ्न सक्छौँ अनि जान्न सक्छौँ। ए भएकोले गर्दाखेरि आज तपाईँ र म चाहिँ आराधना हामी साधारण रूपले हामी नहेरौँ है। त्यहाँनिर पावल र सिलास झ्यालखानामा हुँदाखेरि त्यहाँनिर एक्कासी त्यहाँनिर के भएको छ भन्छ, भुइँचालो आएको छ भन्छ। यो पुरा त्यो जगहरू हल्लिएको छ अनि सबैको त्यो बन्धनहरू आफसे आप त्यो साङ्लाहरू खुस्केर भुइँमा झरेको छ भनेको छ। हालेलुया। त्यो भएकोले गर्दाखेरि आज तपाईँ र मेरो त्यो बन्धनहरू यदि फुकाल्न चाहनुहुन्छ भने आज तपाईँ र म चाहिँ आराधना गर्न सिक्नुपर्छ, आफ्नो बोझहरू चाहिँ परमेश्वरलाई दिन जान्नुपर्छ। यो कुराहरू एक साधारण नसोच्नुहोस्, किनभने जब हामी परमेश्वरको वचनले भन्दछ है, हे थाकेको र बोझले दाबिएको, बोझले लादिएको म कहाँ आऊ र म तिमीहरूलाई के गर्छु, विश्राम दिन्छु र तिमीहरू आफ्नो आत्मामा विश्राम पाउनेछौ भनेर परमेश्वरको वचनले भन्दछ। अनि तपाईँ र म चाहिँ आज साँच्ची नै आराधना गर्नु अति नै जरुरी छ। जुनै परिस्थितिमा पनि हामीले प्रार्थना गर्न जरुरी छ। हामी समस्यामा मात्र होइन, कोही बेला हामी के गर्छौँ भने जब समस्या गण्डगोल समस्या आउँछ त्यतिखेर मात्र हाम्रो माथि हात उठ्छ, नभए त हामी बिर्सी पठाउँछौँ। अनि जुनै परिस्थितिमा, समस्यामा होस्, जब सुखमा होस्, दुःखमा होस्, अभावमा होस्, भरिपूर्ण होस्, जतिखेर पनि हामी परमेश्वरलाई धन्यवाद दिनु चाहिँ अति नै जरुरी छ। परमेश्वरलाई धन्यवाद सजिलो छ, सिम्पल। प्रभु धन्यवाद दिन्छु तपाईँले मेरो जीवनमा गर्नुभएको उपकारको लागि। यस्तो धेरै अनगिन्ती परमेश्वरले हाम्रो जीवनमा उपकारहरू गर्नुभएको छ, त्यो हामी कहिले पनि नभुलौँ है। हामी कस्तो ठाउँबाट आएको थियो त्यो हामी प्रत्येकलाई सबैलाई थाहा छ यो कुराहरू। परमेश्वर महान हुनुहुन्छ। अनि हामी त्यो स्थिति, त्यो कुराहरू हामी देख्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि के परमेश्वरलाई हामी धन्यवाद नदिनु? हामी सिम्पल, हामीले साधारण मान्छेले त हामी सानोभन्दा सानो कुरा केही गरिदियो भने हामी thank you भन्छौँ, धन्यवाद दिन्छौँ। नेपालमा त केही ऊ जस्तो थिएन धन्यवादको, तर यो ठाउँमा धेरै महत्त्वपूर्ण छ, किनभने जसले सानो काम गर्यो भने thank you भन्छौँ हामी, हो कि होइन भन्नुहोस् त? Thank you, धन्यवाद भन्छौँ। के हामी परमेश्वरलाई हामी धन्यवाद नदिनु? दिनुपर्छ, किनभने परमेश्वरले हाम्रो जीवनमा त्यस्तो अनगिन्ती उपकारहरू गर्नुभएको छ। त्यो सम्झिँदै गर्दा जब हामी क्याम्पमा हुँदाखेरि, बाँसको झुपडीमा हुँदाखेरि नै कस्तो थियो, आइतबार आउनुभन्दा त्यो रात पानी पऱ्यो भने हामी बस्ने ठाउँ पनि हुन्थेन। त्यस्तो ठाउँमा हामी सेवकाई गरेर आज यस्तो दरबार जस्तो महल हामी यो पाएको छौँ सेवकाई। यो हेर्दैखेरि के परमेश्वरलाई धन्यवाद नदिनु? दिनुपर्छ, किनभने परमेश्वरले अचम्म र उदेकको हाम्रो जीवनमा काम गर्नु, त्यो स्थितिबाट उठाएर हामी यो ठाउँमा ल्याउनु भएको छ। आमेन। ए भएकोले गर्दाखेरि आज तपाईँ र म चाहिँ है आज प्रार्थना गर्नु धेरै महत्त्वपूर्ण छ। यो हाम्रो हातहरू चाहिँ उठाउनु जरुरी छ। यो दुर्बल घुँडाहरू चाहिँ हामी बलियो बनाउनु पर्नेछ। आज जागा रहनु हाम्रो लागि यही अहिलेको दिनमा चाहिँ कहीँ पनि सुरक्षा छैन है। हामी कहीँ सुरक्षा भेट्दैनौँ, कहीँ पनि सुरक्षा छैन। प्रभु येशूमा मात्र हामी सुरक्षा पाउँछौँ, किनभने जहाँ गयो भने हामी कस्तो कस्तो कुराहरू देखिरहेको छौँ, आफ्नो आँखाले सुनिरहेको छौँ, भोगिरहेको छौँ। हामी त धन्यको हौँ। त्यो परिस्थितिमा हामीलाई जानु परेको छैन, त्यो समस्या हामीलाई झेल्नु परेको छैन, किनभने हामीलाई परमेश्वरले सुरक्षा गर्नुभएको छ। हालेलुया। जे कुरा गर्दा पनि नि हामीलाई सुरुमा चाहिने भनेको प्रार्थना हो। हामी जुनै काम गर्नुभन्दा अगाडि नै यदि हामी प्रार्थना गर्छौँ, परमेश्वरमा भरोसा राखेर, उहाँमा आशा राखेर हामी प्रार्थना गर्छौँ भने चाहिँ सबै कुराहरू बनिन्छ। यदि हाम्रो बुद्धिमा, हाम्रो आफ्नै सामर्थ शक्तिमा, आफ्नो बुद्धिमा भर परेर कार्य गर्छौँ भने हामी के गरी पठाउँछौँ, त्यसमा गिरी पठाउँछौँ। त्यही भएकोले गर्दाखेरि यति कहाँ जबमा जानु हुँदैछ, के को लागि काम गर्दै हुनुहुन्छ, के को लागि प्रोसेस गर्दै हुनुहुन्छ, हामीलाई सुरुमा चाहिने भनेको प्रार्थना। हाम्रो विश्वासी जीवनमा चाहिँ प्रार्थना एकदमै धेरै महत्त्वपूर्ण छ। यो हातलाई हामी लत्रिनु दिनु हुँदैन। यो हातलाई हामी जहिले पनि हामी माथिल्लो स्थानमा हामी राख्नु पर्दछ। हालेलुया। अनि यहाँनिर लेवी, तपाईँहरू यहाँ देख्न सक्नुहुन्न, मैले लामो हुन्छ भनेर मैले यहाँनिर ल्याएको छुइनँ, तर तपाईँहरूलाई मैले पद दिन सक्छु। लेवी 6को यहाँनिर 12 लेखेको छ, वेदीको आगो जली नै रहोस् र त्यो निभ्न नपाओस्, हरेक पुजारीले त्यसमा दाउरा थपुन् भनेर त्यहाँनिर लेखिएको छ। किनभने है त्यो भनेको के हो? त्यो भनेको प्रार्थना हो। कुनै पनि हतियार हामी जब त्यो हतियार चलाउने छ भने त्यसलाई हामी दिनहुँ त्यसलाई प्रयोग गर्छौँ, चलाउँछौँ भने दिनहुँ त्यो हतियार चाहिँ तिखो हुन्छ, धारिलो हुन्छ, लाग्ने हुन्छ। त्यस्तै नै हामीले हाम्रो जीवनमा भएको त्यो हतियार हामी जति चलायौँ, जति प्रयोग गऱ्यौँ, त्यति त्यो धारिलो चोखिलो हुन्छ। आमेन। अनि त्यही भएकोले गर्दाखेरि त्यसलाई हामी एकखेप मात्रै चलाएर हामी राख्यौँ भने त्यो त्यत्तिकै खियाएर नष्ट भएर जान्छ, त्यही केहीको कामको हुँदैन। त्यही भएकोले गर्दाखेरि परमेश्वरले जति पनि हामीलाई दिनुभएको त्यो अधिकार हामी बोल्नुपर्छ, घोषणा गर्नुपर्छ, मुखले कन्फेस गर्नुपर्छ। हालेलुया। त्यही भएकोले गर्दाखेरि आज तपाईँ निराशमा हुनुहुन्छ, तपाईँ नआत्तिनुहोस्। तपाईँमा समस्या छ, तपाईँ नआत्तिनुहोस्। तपाईँको फिक्री, तपाईँको बोझ चाहिँ परमेश्वरमा दिनुहोस्, किनभने हाम्रो बोझ चाहिँ हामी परमेश्वरमा दियौँ भने मात्र हामी साँच्चै नै त्यो जीवन चाहिँ अभावमा पनि, साँच्चै नै दुःखमा पनि हामी शान्ति जीवन हामी जिउन सक्छौँ। आमेन।
अनि यहाँनिर फिलिपी 4:6 भन्दछ, कुनै कुरामा चिन्तित नहो भनेर भनेको छ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्न, म तपाईँलाई पद दिन्छु। फिलिपी 4:6 भन्दछ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदन साथ परमेश्वरमा धन्यवाद दिँदै तिमीहरूको बिन्ती पुकारा चाहिँ केमा राख भनेको छ? परमेश्वरमा राख। हरेक परिस्थितिमा, अभावमा मात्र होइन है, सबै परिस्थितिमा धन्यवाद देऊ र तिमीहरूलाई समझले न भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयलाई साँच्चै नै सुरक्षा अनि रक्षा गर्नेछ। परमेश्वरको वचनले यसरी हामीलाई इन्करेज गर्दछ। यो भएकोले गर्दाखेरि जहिले पनि हामी के गर्छौँ भने, एक समयमा म पनि त्यस्तै थिएँ, जति पनि मेरो समस्या बोझ बोकेरै हिँड्ने, जहीँ गए पनि। यदि हामी बोकेरै हिँड्छौँ भने हामी कहिले पनि विश्राम पाउँदैनौँ है, कहिले पनि। जहाँ जान्छौँ त्यही हाम्रो पछि पछि समस्या पनि जान्छ। यदि हाम्रो समस्या चाहिँ परमेश्वरलाई दिन सक्यौँ भने, उहाँलाई दियौँ भने मात्र हामी त्यो दुःखको घडीमा पनि हामी आनन्द हुन सिक्छौँ। हो, समस्या त छ, समस्या अहिले भइरहेको छ, जाति भएको छैन, तरै पनि के भन्नुपर्छ? धन्यवाद प्रभु, धन्यवाद, तपाईँले मलाई स्वस्थ राख्नुभएको छ। दुखी रहेको होला, तरै पनि हामीले भन्न जान्नुपर्छ, धन्यवाद प्रभु। निको भएर मात्र धन्यवाद दिने होइन, निको नहुँदाखेरि नै हामी धन्यवाद दिन चाहिँ हामीले सिक्नुपर्छ। यहाँनिर एफिसीको पुस्तकलाई हामी हेर्नेछौँ। इफिसी 6:10 देखि लिएर हामी यहाँनिर 20सम्म पढ्यो भने मजाले हामी थाहा पाउँछौँ। यहाँनिर लेखेको छ, अब अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ, दियाबलोसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि तिमीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, अन्धकार संसारिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानमा भएको दुष्टताको विरुद्ध, दुष्टताइक आत्मिक सेनाहरूको विरुद्ध हो। यसकारण परमेश्वरको सारा हात हतियार उठाऊ र त्यस खराब दिनको सामना गर्न सक्ने हो भनेर भन्छ। हालेलुया। त्यो भनेको के हो? हाम्रो युद्ध चाहिँ शरीर र रगतको विरुद्ध होइन, तर त्यो दुष्टताको, अन्धकारको शक्तिको, त्यो गरिबीको, त्यो बिरामको, त्यो अभावको, त्यो रोगको, त्यो बिरामको, त्यसको युद्ध चाहिँ परमेश्वरले भन्नुभएको छ। त्यसको उसमा चाहिँ हाम्रो, किनभने हाम्रो लडाइँ शरीर र रगतको लडाइँ होइन भन्नुभएको छ। हामी मान्छेसँग युद्ध गर्नु भनेको होइन, त्यो समस्यासँग। हालेलुया। त्यो समस्यालाई हामी के गर्नुपर्छ? हामी पैताला मुनि कुच्नुपर्छ, बोल्नुपर्छ। त्यो अधिकार दिनुभएको छ परमेश्वरले। हालेलुया। हामीले चलाउन जरुरी छ त्यो, एकदमै मुखले बोल्नुपर्छ। बोलेन भने हुँदैन है, त्यो बोल्नुपर्छ निर्धक्क, आफ्नो हृदयमा कतै पनि शङ्का नगरेर हामी ढुक्क भएर हामी बोल्न सक्नुपर्छ। यो कुराहरू बोल्नुपर्छ, किनभने बोलेन भने त्यो कुरा हुँदैन है। कल्पना मात्रै गर्यो भने हुँदैन, किनभने त्यो कुराहरू नबोलिकन हुँदैन। त्यही भएर हामी अति नै त्यो बोल्नु जरुरी छ। विश्वासको बोली चाहिँ हाम्रो मुखमा ल्याएर हामी बोल्नु आवश्यक छ। हामी यही कोही बेला हामी के गर्छौँ भने जब समस्या आउँछ त्यतिखेर मात्र हामी बोल्छौँ, त्यतिखेर मात्र हामी प्रार्थना गर्छौँ, त्यतिखेर मात्र हामी परमेश्वरलाई सम्झिन्छौँ। जब कोही बेला हामी के गर्छौँ भने जब हामी प्रार्थना गर्छौँ त्यो पुरा भयो भने हामी प्रार्थना गर्नै छोडिदिन्छौँ, त्यो बिर्सी पठाउँछौँ। त्यो होइन, तर प्रार्थनामा चाहिँ तपाईँ र म चाहिँ अब निरन्तर लागिरहनु पर्दछ, जागा बस्नु पर्दछ है। साँच्चै नै हाम्रो आत्मा त तयार छ तर शरीर दुर्बल छ भन्छ। परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ, ज्ञान दिनुभएको छ। यस कारणले है होशे 4:6 भन्दछ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नष्ट भएको छ भन्छ। हामी ज्ञानको कमीले हामी नष्ट नहौँ। मलाई एउटा कथाको याद आयो। एउटा मान्छे, एउटा प्रभुको जन, प्रभुको दास, धर्मी व्यक्ति हुन्छ ऊ। अनि एक दिन के गर्छ भने परमेश्वरको परीक्षा गरी पठाउँछ। परमेश्वरको कसरी गर्छ भन्दाखेरि जब एउटा उता जहाजमा जान्छ, एउटा नुवामा जान्छ, अनि बिच समुद्रमा पसेर चाहिँ त्यहाँबाट हाम फाली पठाउँछ। हाम फाल्छ अनि परमेश्वरले त्यसलाई सुरक्षा गर्नुको लागि फाल्टै मान्छे पठाउनु भएको हुन्छ। तर ऊ चाहिँ के भन्छ भन्दाखेरि, होइन, मलाई मेरै प्रभुले आएर मलाई बचाउनुहुन्छ, मेरै प्रभुले मलाई सुरक्षा गर्नुहुन्छ। जब प्रभुले त हाम फाल्छ तब ऊ डुब्नु थाल्छ। अनि त्यो अर्को नुवालाई त्यहाँनिर परमप्रभुले वहाँनिर पठाउनुहुन्छ। अनि त्यहाँनिर भन्छ, आओ म तिमीलाई हेल्प गर्छु, तिमीलाई गाह्रो भयो म तिमी मेरो डुङ्गामा आऊ भन्दाखेरि होइन होइन, मलाई तपाईँको आवश्यकता छैन, तपाईँको आवश्यकता छैन, किनभने मलाई त मेरै प्रभुले नै सुरक्षा गर्नुहुन्छ भन्छ। अनि त्यो नुवा गई पठाउँछ। अनि फेरि पौरिन्छ पौरिन्छ पौरिन्छ, ऊ गल्छ, ठक्कित हुन्छ। फेरि परमप्रभुले अर्को नुवा त्यो उसलाई पठाइदिनुहुन्छ, अर्कै व्यक्तिलाई। त ऊ पनि आउँछ अनि बोलाउँछ, तिमीलाई गाह्रो भयो, आऊ म तिमीलाई हेल्प गर्छु भन्छ। अनि त्यसलाई पनि पठाइदिन्छ उसले, त्यसमा पनि आउँदैन। होइन मलाई मेरै प्रभुले बचाउनुहुन्छ भन्छ। हामी त्यसरी मूर्ख नहौँ, मैले भन्न खोजेको चाहिँ। अनि अन्तमा जब पौरिन्छ पौरिन्छ, ऊ गल्छ, ठकित हुन्छ, त्यहीँनिर मरिपठाउँछ, त्यहीँनिर मर्छ। तर नर्क चाहिँ जाँदैन है, स्वर्गै जान्छ। त्यो मान्छे स्वर्गै जान्छ। अनि प्रभुलाई प्रश्न गर्छ है, प्रभु म तपाईँले मलाई किन सुरक्षा गर्नु भएन भनेर भन्छ। ए मूर्खा, म तँलाई त सुरक्षा त गरेको, मानिसद्वारा मानिस पठाएको थिएँ त, खोइ जहाजमा आएको, नुवामा खोइ आएको भनेर भन्छ। हामी त्यसरी चाहिँ हामी परमेश्वरको परीक्षा हामी नगरौँ, किनभने हामीलाई नि कुन कुराको हामीलाई ह्यान्डल गर्न सकिन्छ परमप्रभुले हामीलाई त्यही मात्रै दिनुहुन्छ। हालेलुया। अनि आज तपाईँ र म चाहिँ हामी सोचेको, हामी मागेको, हाम्रो चिताएको भन्दा परमेश्वरले हजारौँ हजारौँ गुणा असल थोक दिन जान्नुहुन्छ। आमेन। तपाईँलाई थाहा छ आज यो ठुलो भवनमा आज हामी सेवकाई गर्न पाइरहेको छौँ। आजभन्दा 4 वर्ष, 3 वर्ष, 4 वर्ष अगाडि मैले यो भवनको लागि मैले प्रार्थना गरेको थिएँ, किनभने मेरो छोरो सानोदेखि यही चर्चमा पढेको, यहीँ समर स्कुलमा जहिले पनि 3 वर्ष 4 वर्ष यहीँ पढेको। अनि त्यही भएर म जहिले उसलाई कहाँबाट कताबाट त्यो म जान्दिनँ, तर म जहिले उसलाई यहाँ पिकअप गर्नु आउँदा, पुर्याउनु आउँदाखेरि जहिले पनि म प्रार्थना गर्थेँ, यताबाट आउँथेँ अनि वरिपरि प्रार्थना गर्थेँ गाडीमा है, प्रभु यो यस्तै भवन आज हामीलाई पनि हाम्रो पनि भइदिएको भए कति राम्रो हुन्थ्यो, हाम्रो घरको लोकेसनको नजिकै छ भनेर धेरै मैले प्रार्थना गरेको थिएँ। अत्तमिति कहाँबाट कसरी त्यो म जान्दिनँ, म छक्कै परेँ। त्यहाँदेखि अस्ति हाम्रो पापाले है मेन रोडमा हाम्रो सेवकाई गर्नुको लागि हाम्रो भवन मिलेको छ भन्दाखेरि म छक्कै परेँ त्यतिखेर है। विशाललाई भने, विशाल त्यो रोडमा भनेको त त्योभन्दा त चार्ज अरू बाहेक छैन, त्यही होला, पक्कै त्यही होला भन्ने भित्र भनी मैले धेरै परमेश्वरलाई धन्यवाद दिएँ। हेर्नु त, यो हाम्रो आफ्नै निजी नभए पनि त यो भवनमा हामी सेवकाई गर्न त पायौँ नि त, हो कि होइन भन्नुहोस् त? त्यसमै हामी खुसी हुनुपर्छ। हो, यस्तो यस्तो हो, परमेश्वरले हाम्रो जीवनमा धेरै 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 अनगिन्ती उहाँले हाम्रो जीवनमा त्यस्तो धेरै उपकारहरू गर्नुभएको छ। त्यो हामी कहिले पनि नबिर्स्यौँ है, कहिले पनि भुल्नु हुँदैन, नबिर्स्यौँ। किनभने कहाँबाट हुनसक्छ आज तपाईँ जे कुरोको लागि यति प्रार्थना गर्दै हुनुहुन्छ भने हुनसक्छ अहिलेको अहिले त हामी नदेखौँला, हाम्रो आँखाले नदेखौँला, तर बिस्तारै बिस्तारै काहीँ न काहीँबाट परमेश्वरले मिलाइदिइरहेको हुन्छ। एक न एक पतिबाट त्यो हामी पाइरहेको हुन्छ प्रार्थनाको उत्तरहरू। हालेलुया। किनभने परमेश्वरको सोच र हाम्रो सोच धेरै भिन्नता छ। जसरी पृथ्वी र आकाश जसरी भिन्न, त्योभन्दा धेरै फरक छ। त्यसै भन्नुभएको होइन नि त, मेरो विचार तिमीहरूको विचार होइन, मेरो सोच तिमीहरूको सोच होइन। हामीले सोचेको भन्दा, हामीले चाहेको, हामी चिताएको भन्दा पनि अझै बढी गुणा उहाँ हजारौँ हजारौँ गुणा बढी उहाँले हामीलाई त्यस्तो कुराहरू हामीलाई दिनुहुन्छ। यदि हामी साँचो हृदयले हामीले माग्यौँ बाइबलको मुताबिक, त्यस्तै हामी आफ्नो स्वार्थीपनले मात्रै हामी माग्नु हुँदैन है। किनभने हामी मत्तीको पुस्तकलाई पढ्यौँ भने हामी थाहा पाउँछौँ। मत्ती 6:9लाई हामी हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरले हामीलाई के गर्नुभयो? प्रार्थना गर्न हामीलाई सिकाउनु भएको छ। प्रार्थना गर्न सिकाउनु भएको छ। यहाँनिर लेखेको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गीयमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गीयमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। तपाईँले आज हामीलाई दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस्। परमेश्वरले त्यो भनेको के हो? परमेश्वरको इच्छा भनेको बाइबल मुताबिक कोही बेला हामी हाम्रै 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 प्रभु मलाई यस्तो दिनुहोस्, उस्तो दिनुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, त्यो मात्रै भनी पठाउँछौँ। तर त्यो होइन, नभएर प्रभु धन्यवाद, एक खेप मागिसकेपछि प्रभु धन्यवाद मलाई दिइसक्नु भएको छ। हालेलुया। त्यो भनेको के हो? त्यो भनेको परमेश्वरले सोचेको जस्तै उहाँको इच्छाको अनुसारको प्रार्थना। यहाँनिर है कोरोना 2020मा त भजन सङ्ग्रह 91 र यो मत्तीको पुस्तक त मेरो त त्यो रद्द रद्दै नै मेरो दिमागमा आएको छ। मलाई त यो पद त मलाई हेर्नै पर्दैन, किनभने त्यतिखेर हामी धेरै यो पदहरू हामीले घोषणा गरेर प्रार्थना गरेको होला, बाइबल हेर्नु पर्दैन। किनभने आज तपाईँ र म चाहिँ यो वचन चाहिँ यिनीहरू यो वचन चाहिँ हाम्रो दिमागबाट, हाम्रो मनमा, हाम्रो दिमागबाट उम्केर जान दिनु हुँदैन। किनभने हितोपदेश 4:20 भन्दछ, परमेश्वरको वचन चाहिँ तिमीहरूको नजरबाट के भनेको छ, उम्किएर जान नदेऊ, त्यो चाहिँ तिमीहरूको हृदयभित्र सुरक्षित राखी छोरा भनेर भन्छ। त्यो चाहिँ तिमीहरूको सारा जीवनको लागि स्वास्थ्य हो, जीवन हो, अनि त्यसको सारा शरीरको लागि स्वास्थ्य हो भनेर भनेको छ। त्यही भएले गर्दाखेरि परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा हुनु अति नै आवश्यक छ। कोही बेला कस्तो परिस्थितिमा हुन्छ, कोही बेला है कस्तो ठाउँमा हामी जानुपर्छ, त्यतिखेर हामी यो पदहरू जानेको छैन भने हामी के गर्ने? त्यही भएले गर्दाखेरि नै परमेश्वरले यस्तै खालको मात्रै प्रार्थना गर्नुपर्छ भन्ने छैन यहाँ मत्तीको पुस्तकमा, तर यस किसिमले प्रार्थना गर भनेर परमेश्वरले यहाँनिर हामीलाई सिकाउनु भएको छ। हालेलुया। आज तपाईँ र म चाहिँ है जहिले पनि आज निरन्तर प्रार्थनामा हामी लागिरहनु पर्दछ। आज जुनै परिस्थितिमा, जुनै घडीमा पनि हामी कहिले पनि प्रार्थनाले हाम्रो जीवनमा धेरै ठुलो ठुलो कामहरू गर्दछ। प्रार्थनाले परमेश्वरसँगको सम्बन्धलाई हामीलाई नजिक बनाउँछ। अनि प्रार्थना भनेको चाहिँ एउटा बातचित जस्तै हो, परमेश्वरसँग बातचित गर्नु जस्तै हो। जब हामी कुनै कुरामा हामी अलमल्ल पर्छौँ, अन्यलमा पर्छौँ भने हामी जब परमेश्वरमा प्रार्थना गर्छौँ भने परमेश्वरले हामीलाई असल मार्गदर्शन दिनुहुन्छ, असल निर्देशनहरू परमेश्वरले हामीलाई दिनुहुन्छ, असल बाटो हामीलाई हाम्रो लागि परमेश्वरले देखाइदिनुहुन्छ। त्यो परमेश्वर आफै आएर फेरि हात पक्रेर यता है छोरा, यता है छोरी भनेर होइन, तर परमेश्वर कुनै मानिसद्वारा बोल्नुहुन्छ, कुनै मानिसद्वारा अगुवाई गर्नुहुन्छ, कुनै प्रभुको जनद्वारा हो, त्यसरी काम गर्नुहुन्छ। यदि हामी परमेश्वरमा भरोसा, उहाँमा आशा अनि पहिलो प्राथमिकता परमेश्वरलाई हामी दिएका छौँ भने, हालेलुया। अनि यही भएकोले गर्दाखेरि आज परमेश्वरसँग चाहिँ सम्बन्ध हामी जहिले पनि हामी नजिक बनाउँछौँ। कुनै व्यक्तिसँग हामी सम्बन्ध हामी नजिक बनाउँछौँ भने त्योसँग हामी के गर्छौँ? बातचित गर्छौँ, त्यो मानिसको नजिक जान्छौँ, हामी छेउमा जान्छौँ अनि बातचित गर्छौँ, अनि मात्र उसँग हाम्रो घनिष्ठ सम्बन्ध हुन्छ। त्यस्तै नै यता परमेश्वरसँग पनि हामी घनिष्ठ सम्बन्ध राख्न चाहन्छौँ भने परमेश्वरसँग चाहिँ एकदमै नजिक जानुपर्छ। अनि पहिलो प्राथमिकता चाहिँ हामी कसलाई दिनुपर्छ? परमेश्वरलाई दिनुपर्छ। हालेलुया। हो, यो ठाउँ बिजी छ, धेरै बिजी छ यो ठाउँमा। श्रीमान श्रीमतीको कोही बेला भेट हुनु पनि गाह्रो हुन्छ, केही भन्नु छ भने हामी फोनमा भन्नुपर्ने हुन्छ। तरै पनि यति हाम्रो इच्छा छ, हामी इच्छा गर्छौँ भने असम्भव चाहिँ छैन है, सम्भव छ यदि हामी इच्छा गर्छौँ भने। हालेलुया। त्यो भएकोले गर्दाखेरि आज यो वचनद्वारा म तपाईँलाई यही नै इन्करेज गर्दछु, किनभने परमेश्वरको वचनले जहिले पनि हामीलाई इन्करेज गर्दछ है, कहिले पनि जहिले पनि इन्करेज गर्दछ, जहिले पनि साहसको जीवनहरू हामीलाई जिउनुमा वचनले हामीलाई सहायता गर्छ। जुनै परिस्थितिमा तपाईँ बिरामीमा होस्, निराशामा होस्, जुनै परिस्थितिमा तपाईँ एकदमै समस्यामा हुनुहुन्छ भने जब तपाईँ परमेश्वरको नजिक जानुहुन्छ, उहाँको सामु आफ्नो फिक्री, आफ्नो बोझलाई दिनुहुन्छ, परमेश्वरको शान्तिले तपाईँलाई हृदयलाई शान्ति दिन्छ। हालेलुया। अनि मत्ती 6:14 भन्छ है, जाग रहो। मत्ती 26:41 भन्छ, जाग रहो, प्रार्थना गर र परीक्षामा नपर, साँच्चै आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ भन्छ। जहिले पनि हामी, अघि नै पनि मैले भनिसकेँ, जहिले पनि हामी आत्माको कुराहरू हामी सुन्नुपर्छ है। जहिले पनि हामी आत्माको कुराहरू सुनेर चाहिँ हामी अगाडि बढ्नु पर्दछ। त्यही भएकोले गर्दाखेरि आज परमेश्वरको इच्छा यही नै हो। परमेश्वरको एउटा आज्ञा पनि हो यो प्रार्थना गर्ने, त्यो यो परमेश्वरले दिनुभएको एउटा आज्ञा हो। यो आज्ञा हामी त्यतिखेर हामी पुरा गर्छौँ, पुरा हुन्छ, त्यतिखेर पुरा हुन्छ जब हामी परमेश्वरसँग प्रार्थना गर्दछौँ, उहाँसँग समय बिताउँछौँ। हालेलुया। आउनुहोस् हामी दानियलको पुस्तकलाई हामी हेर्नेछौँ। दानियल 6:1 लिएर त्यहाँ हेऱ्यौँ भने हामी मजाले मजाले पढेर हामी बुझ्न सक्छौँ। म तपाईँलाई पद दिन्छु, आफ्नै मुखले तपाईँले पढ्नुभयो भने अझ राम्रो हुन्छ। परमेश्वरले तपाईँलाई भिन्नै किसिमको प्रकाश अनि रेगुलेसन दिनुहुन्छ।
दानियल चाहिँ एकदमै प्रार्थना गर्ने व्यक्ति हुन्छ। तपाईँ हामी सबैले थाहा छ यो कुरा है, सबैले थाहा छ दानियल चाहिँ कस्तो व्यक्ति हुन्छ। दिनमा 3 खेप प्रार्थना गर्ने व्यक्ति दानियल, एकदम बुद्धिमान हुन्छ है दानियल। जुनै परिस्थितिमा पनि, जुनै अवस्थामा पनि उसलाई प्रार्थना गर्नुबाट कसैले पनि बाधा गरेको छैन। यहाँनिर है जब राजा दाराले जब 130 प्रधानताहरूलाई त्यो आफ्नो दरबारमा काम गर्ने नियुक्त गर्छ, तीमध्ये 3 जना चाहिँ अध्यक्षहरूलाई नियुक्त गर्छ ताकि राजाको काममा कुनै पनि बाधाहरू नआओस्, कुनै पनि अप्ठ्यारो नआओस् भनेर उसले चाहिँ त्यसरी गर्छ। तीमध्येमा एक दानियल हुन्छ, त्यहाँनिर एक दानियल हुन्छ। अनि सबैजना दानियल चाहिँ यस्तो विश्वासिलो व्यक्ति हुन्छ है, त्यो राजाको दृष्टिमा ऊ चाहिँ एकदमै असल, एकदमै विश्वासयोग्य, कतै पनि उसको चाहिँ लापरवाही कहीँ हुँदैन थियो। अनि त्यही भएकोले गर्दाखेरि एकदम धेरै विश्वास चाहिँ राजाले दानियललाई गर्थ्यो। अनि त्यही भएकोले गर्दाखेरि त्यो सम्पूर्ण त्यो अरू अरू मानिसहरूले, अरू अरू जनाहरूले धेरै आरिसले गर्दाखेरि उसको दोषहरू खोज्न थाल्छ है। त्यहाँनिर उसको दोषहरू खोज्न थाल्छ, यसले कहाँ गल्ती भेटाउँछ भनेर उसको पछि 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 लागेर निकै प्रयास गर्दा पनि कहीँ केही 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 दोष पाउँदैन, किनभने ऊ निर्दोष हुन्छ। सबैको नजरमा ऊ निर्दोष हुन्छ अनि सत्य हुन्छ, अनि कहीँ उसको दोष नपाएर चाहिँ उसलाई चाहिँ एउटै दोष पाउँछ, त्यो चाहिँ के भनेर त्यो चाहिँ दिनमा 3 खेप प्रार्थना गर्थ्यो। अनि त्यसको कमी कमजोरी भनेको त्यही भेटाउँछ। अनि राजाको तिनीहरू यस्तो कुरा लिएर जान्छ, राजा महाराजा हजुरको सामु आजको 30 दिनसम्म तपाईँ बाहेक अरू कसैले कुनै देउताको आराधना गर्न नपाओस्, कसैलाई आराधना नगरोस्, कसैको नाउँमा घुँडा नटेकोस्, हजुर बाहेक अरू कसैको भनेर यस्तो सबैको सहमत भएर चाहिँ उसलाई एक्लै बनाएर त्यो कुराहरू लिएर त्यो राजाकोमा जाँदाखेरि राजालाई कर लाग्छ है, किनभने सबै एकमुख भएर गएको हुन्छ। अनि यस्तो किसिमको त्यहाँनिर लिखित रूपमा कागज बनाउनुहोस् कि त्यसलाई फेरि फिर्ता गर्नु नमिलोस् भन्ने हिसाबले बनाउनुहोस् भनेर भन्छ। अनि यदि तपाईँको विपरीत तपाईँ बाहेक अरू कसैले पनि अरू देउता पुज्यो भने त अरू देउतालाई मान्यो भने चाहिँ त्यसलाई डाइरेक्ट सिंहको खोरमा लगिनेछ भनेर तिनीहरू यस्तो खालको त्यो बनाउन लाउँछ राजालाई। अनि राजाले त्यसरी नै बनाउनुहुन्छ। अनि एउटा मलाई मिठो लाग्ने कुरा चाहिँ अनि त्यहाँनिर है जब त्यो दानियलले त्यसरी नै यरूशलेमतिर फर्क्यो भन्छ, उसको जुन ठाउँमा झ्याल चाहिँ यरूशलेमतिर फर्केको छ भन्छ। तर दानियलले त्यो परिस्थितिमा बरु म सिंहको खोरमा फ्याँकिन्छु, मन्जुर हुन्छु, तर म प्रार्थना गर्न चाहिँ छोड्दिनँ भनेर दानियलको त्यो कुरा चाहिँ त्यस्तो हुन्छ। अनि त्यो परिस्थितिमा पनि दानियलले प्रार्थना गर्न छोड्दैन। जब प्रार्थना गरिरहेको थियो अरूले देखिरहेको हुन्छ। अनि त्यो कुरा लिएर राजाकोमा गएर दानियललाई सिंहको खोरमा फ्याँकिने उनीहरू निर्णय गर्छ। अनि राजा धेरै दुखित हुन्छ, उसले माया गरेको, दानियलले धेरै माया गरेको दुखित हुन्छ, मनमा एकदमै दुखित हुन्छ। अनि तिनीहरू सबैजना मिलेर दानियललाई खोरमा हाली पठाउँछ। जब हाली पठाउँछ अनि त्यो राजाले चाहिँ धेरै मनमा व्याकुल हुन्छ, ऊ चिन्तित हुन्छ, ऊ दुखित हुन्छ है, दुखित हुन्छ। अनि उसले कुनै पनि अगाडि राखेको खानपिनहरू, कुनै पनि खानेकुरोहरू नखाएर, कुनै पनि मनोरञ्जन नगरिकन सुत्नु जान्छ। अनि रातभरि ऊ सुत्नु पनि सक्दैन है, रातभरि सुत्नु सक्दैन। अनि बिहानै झिसमिसेमै राति बिहानको किरणमै, वचनले भन्छ बिहानको पहिलो किरणमा जान्छ, सिंहको खोरतिर जान्छ दानियल। अनि मलाई मजा मिठो कुरा चाहिँ है, परमेश्वरलाई त्यो दानियलको त्यो सिंहको खोरमा गएर चाहिँ त्यो राजाले के भन्छ, ए दानियल, के तिमीले निरन्तर सेवा गरेको परमेश्वरले तिमीलाई सिंहको खोरबाट, सिंहको शक्तिबाट बचाउनु भएको छ भनेर भन्छ। आउनुहोस् हामी यहाँनिर हेर्नेछौँ है, हामी 19लाई हामी हेर्नेछौँ। यहाँनिर लेखेको छ, बिहान झिसमिसेको पहिलो किरणमा नै राजा उठेर सिंहको खोरतिर गए। तब उनी सिंहको खोरको नजिक आइपुगे। उनले दानियललाई वेदनापूर्ण स्वरले बोलाए, ए दानियल, जीवित परमेश्वरको सेवक, के तिमीले निरन्तर सेवा गरेको तिम्रो परमेश्वरले तिमीलाई सिंहबाट बचाउनु भएको छ भनेर यहाँनिर भन्छ। अनि दानियलले के जवाब दिनुभएको छ? हामी यहाँनिर 21मा है, दानियलले उत्तर दिए, महाराजा अमर रहून्, मेरो परमेश्वरले आफ्नो दूत स्वर्गीय दूत पठाउनु भयो र उहाँले सिंहको मुख थुनिदिनु भयो। उहाँले मलाई कुनै चोट पुर्याएका छैनन् भनेर भन्छ, किनभने म उहाँको दृष्टिमा निर्दोष भेटाइएँ। महाराजा हजुरको सामु पनि म कुनै पनि गल्ती गरेको छैन। राजाले तुरुन्तै खुसी भएर दानियललाई खोरबाट निकाल्ने के गर्छ? आज्ञा दिन्छ। अनि उसलाई विभिन्न किसिमको आरोप लगाउने, आरोप लगाएर उसलाई सिंहको खोरमा लगाउनेहरूलाई चाहिँ सबैलाई के गर्छ? त्यही सिंहको खोरमा हालिदिन्छ। अनि उनीहरूलाई त हाल्ने बित्तिकै एकैचोटि हड्डी सुड्डी सबै कारेङ कुरुङ खाइ पठाइ भन्छ। यहाँ एउटा मात्रै सिंह भनेको छैन है, सिंहहरू भनेको छ। भनेपछि त्यहाँ धेरै सिंहहरू थियो। केले गर्दाखेरि परमेश्वरले चाहिँ त्यो स्वर्गदूतलाई चाहिँ दानियल कहाँ पठाएर सिंहको मुखहरू यहाँनिर थुनिएको हामी चाल पाउँछौँ। केले गर्दाखेरि? प्रार्थनाले गर्दाखेरि। हालेलुया। आज यस कारणले गर्दा हामी यस्तो धेरै हामी बाइबलमा उदाहरणहरू पाउँछौँ, धेरै घटनाहरू पाउँछौँ, धेरै उदाहरण छ यस्तारी। अनि त्यही भएकोले गर्दाखेरि आज प्रार्थना चाहिँ महत्त्वपूर्ण छ। जब हामी प्रार्थना गर्छौँ हाम्रो हृदयमा कतै पनि शङ्का नगरौँ है, कतै शङ्का गर्नु हुँदैन। यदि हामी शङ्का गरौँ भने त्यो हुँदैन। एकचोटि मागेपछि प्रभु धन्यवाद, तपाईँले मलाई दिनुभयो, तपाईँले मेरो प्रार्थना सुन्नुभएको छ, तपाईँले मेरो प्रार्थना सुन्नुभएको छ भने निर्धक्क भएर ढुक्क भएर तपाईँले माग्नुहोस्, अनि त्यो तपाईँको लागि हुनेछ। हिब्रू 11:6 भन्दछ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भनेर भनेको छ। हालेलुया। विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउन असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यो परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने त्यसले के गरोस्, पक्का विश्वास गरोस् भनेर भनेको छ। एक खेप विश्वास गर्यौ अनि अर्को खेप शङ्का गर्यौ, त्यो हुँदैन। विश्वास गरेपछि पक्का पक्का धित भरोसा गरेर हामीले विश्वासको साथ हामीले माग्यौँ भने हामी कहिले पनि निराश हुनु पर्दैन। हालेलुया। किनभने हाम्रो परमेश्वर हामीले सोचेको, हामीले चिताएको भन्दा हजारौँ गुणा उहाँले हामीलाई असल थोक, असल कुरा दिन जान्नुहुन्छ। हाम्रो छोराछोरीले त हामीलाई केही माग्यो भने उनीहरूलाई हामी त्योभन्दा असल कुरो दिन्छौँ भने हामी त स्वर्गीय पिता हुनुहुन्छ। हालेलुया। त्यही भएकोले गर्दाखेरि हामी यस्तो धेरै उदाहरणहरू पाउँछौँ। जब है पत्रुस झ्यालखानामा हुँदाखेरि पनि, जब पत्रुस झ्यालखानामा, जब हामी प्रेरित 12:1 लिएर 25 हामी त्यहाँनिर हेऱ्यौँ भने पत्रुस जब जेलखानामा हुँदाखेरि त्यहाँनिर पनि के गरेको छ, स्वर्गदूतले उसलाई छुट्याउनु गएको छ। कहाँनिर? झ्यालखानामै। किनभने उसको मण्डली परिवारले चाहिँ एकट्ठा भएर उसको लागि के गरेको छ, जोरसँगले प्रार्थना हामी गरेको हामी सबै पढ्यौँ भने हामी थाहा पाउँछौँ। त्यहाँनिर झ्यालखानामा गएर पत्रुसको कोखामा हिर्काउँछ स्वर्गदूत, पत्रुस उठा, जुत्ता लगाऊ, लुगा लगाऊ र खास्टो ओढ र मेरो पछि पछि आऊ भनेर भन्छ। उता उसको त होसै हुँदैन त्यतिखेर। म त दर्शन पो देखिरहेको छु प्रभुको, मलाई त दर्शन दिइरहनु भएको छ भन्ने उसलाई लागेको हुन्छ। जब ऊ त्यहाँ जेलबाट बाहिर निस्किँदा मात्र उसको होस खुलेको हामी थाहा पाउँछौँ। हालेलुया। त्यही भएकोले गर्दाखेरि चाहिँ आज तपाईँ र म चाहिँ है हाम्रो हात चाहिँ हामी जहिले पनि हामी माथि उठाउनु पर्दछ। हाम्रो हात चाहिँ हामीले लत्रिनु दिनु हुँदैन। हाम्रो हात चाहिँ जहिले पनि जब जब हाम्रो हातहरू लत्रिन्छ शैतानले जित्छ। जब जब हाम्रो हात माथि उठ्छ नि शैतानलाई हामीले हराउँछौँ। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि जब हामी यूहन्ना 11:41 पढ्यो भने परमेश्वरले जब एकदमै धेरै माया गरेको लाजरस, एकदमै उहाँलाई माया गरेको लाजरस जब उसको मृत्यु हुन्छ, त्यहाँनिर परमेश्वरले कस्तो साधारण खालको त्यहाँनिर प्रार्थना गर्नुभएको छ। साधारण, सिम्पल। जब मार्था र मरियमको भाइ जब मर्छ, जब परमेश्वरलाई थाहा थियो ऊ परमेश्वरको ठुलो महान काम हुनुको लागि यस्तो भएको भनेर। तब परमेश्वरलाई साँच्ची नै त्यो लाजरस 4 दिन मरेको लाजरस साधारण त्यहाँनिर कसो गरेर परमेश्वरले प्रार्थना गरेको हामी थाहा पाउँछौँ। त्यहाँनिर हामी हेर्नेछौँ, यहाँ छैन होला, म तपाईँलाई पद दिन्छु। यूहन्ना 11:41लाई यहाँनिर परमेश्वरले भन्नुभएको छ, यहाँनिर तिनीहरूले ढुङ्गा, त्यसलाई चाहिँ त्यो लासलाई चाहिँ एउटा ढुङ्गाको ओरारमा राखेको हुन्छ। त्यो लाजरसको चिहानलाई चाहिँ ढुङ्गाको एउटा ओरारमा राखेको हुन्छ। अनि येशूले मासतिर हेरेर भन्नुभयो, मासतिर भनेको परमेश्वरतिर हेर्नुभयो है, परमेश्वर मासतिर हेरेर भन्नुभयो, ए पिता तपाईँलाई धन्यवाद दिन्छु भनेर भन्नुभएको छ। त्यो त्यहाँनिर त्यहाँ धन्यवाद दिने खालको परिस्थिति थियो? थिएन। लाजरस मरिरहेको छ, तरै पनि उहाँ मनमा दुःख हुनुहुन्छ, बेकुल हुनुहुन्छ, तै पनि के भन्नुभयो मासतिर हेरेर, प्रभु धन्यवाद, तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ। यो पनि थाहा छ कि तपाईँले मेरो प्रार्थना सधैँ सुन्नुहुन्छ। सिम्पल प्रार्थना गर्नुभएछ। हामी तलतिर पढ्दै गयौँ भने लाजरस, ए लाजरस बाहिर निस्कि, यो प्रार्थना गरिसकेपछि लाजरस तिमी बाहिर आऊ भन्दाखेरि मरेको मुर्दा चाहिँ लुगाले बेरिएकै ऊ बाहिर निस्केको छ। हालेलुया। अनि परमेश्वरले भन्नुभएको छ, साँच्चै नै जसले मलाई विश्वास गर्छ, आफ्नो हृदयमा शङ्का गर्दैन, विश्वास गर्छ भने मैले गरेको काम पनि गर्नेछ र तीभन्दा महान काम गर्नेछ। हालेलुया। आज परमेश्वरले त्यो अधिकार, त्यो शक्ति आज तपाईँ र मलाई दिनुभएको छ। तपाईँ साधारण व्यक्ति हुनुहुन्न है, तपाईँ मामुली व्यक्ति हुनुहुन्न। तपाईँ आफूले आफूलाई हेरेर म त के हो र है भनेर तपाईँ नसोच्नुहोस्। तपाईँ साधारण व्यक्ति होइन। परमेश्वरले नै तपाईँलाई राजकीय पुजारी गिरी, परमेश्वरको निजी प्रजा बनाउनु भनेको छ। हालेलुया। आज तपाईँ र म चाहिँ लरतरको व्यक्ति होइन है। जब तपाईँ र म प्रार्थना गर्छौँ शैतानहरू डराउँछ। जब तपाईँ र म घुँडा टेक्छौँ, प्रार्थना गर्छौँ, उहाँमा रहेर भने नि शैतान थरथर थरथर काम्दै भाग्छ। शैतान हारेको छ। परमेश्वरले उसलाई, शैतानलाई खुल्लामा खुल्ला तमासा देखाउनु भएको छ। शैतान हाम्रो खुट्टा मुनि, त्यो हामी निर्धक्कसँगले भन्नुपर्छ। हालेलुया। कतै पनि शङ्का नगरेर विश्वासको साथमा, हिम्मतको साथमा, किनभने परमेश्वरले हामीलाई विजय बनाउनु भएको छ। हालेलुया। शैतान त अलरेडी हालेको छ, जिउँदो त छ। शैतानले हामीले जतिखेर पाए त्यतिखेर हामीले आक्रमण गर्दैन। यदि हामीलाई शैतानलाई मौका दियो भने मात्र उसले हामीलाई चलाउँछ, हामीलाई अप्ठ्यारो परिस्थितिमा पाउँछ। यदि हामीले शैतानलाई मौका नदियो भने शैतानले हामीलाई केही पनि गर्न सक्दैन है, किनभने अलरेडी हामी विजयभन्दा महान छौँ। हालेलुया। त्यही भएकोले गर्दाखेरि शैतानलाई हामी कहिले पनि मौका नदिउँ है, कहिले पनि मौका नदिउँ। म थाहा पाउँछु जब मेरो प्रार्थना कमी हुन्छ, कमजोरी हुन्छ, अनि मलाई थाहा हुन्छ, त्यतिखेर मेरो आत्माले भन्छ, छोरी उठ, प्रार्थना गर। तर शरीर के भन्छ, गलेको छ, सुत। तर जहिले पनि हामी शरीरको कुरा होइन, तर जहिले पनि हामी आत्माको कुरा बढेर अगाडि बढ्नुपर्छ। हालेलुया। आज तपाईँ र म चाहिँ हाम्रो मण्डली चाहिँ प्रार्थनाको मण्डली हुनुपर्दछ। हाम्रो घर प्रार्थनाको घर हुनुपर्दछ। यदि हामी प्रार्थना गऱ्यौँ भने हाम्रो छोराछोरीले पनि प्रार्थना गर्न सिक्छ। यदि हामी बाइबल पढ्दैनौँ, प्रार्थना गरेनौँ भने हाम्रो छोराछोरी कसरी सिक्छ? त्यो सिक्दैन। हालेलुया। यदि हाम्रो भावी पुस्ता असल भएको देख्न चाहन्छौँ भने जहिले पनि निरन्तर हामी प्रार्थनामा हामी जागा रहनुपर्दछ। फेरि मैले भन्न खोजेको नसुती सुती रातभरि जागा रह भन्ने खोजेको होइन, तर जहिले पनि जुनै परिस्थितिमा पनि प्रभु धन्यवाद, तपाईँको कार्यको लागि, तपाईँको महानताको लागि धन्यवाद, तपाईँले मेरो जीवनमा गर्नुभएको उपकारको लागि धन्यवाद। जहिले पनि हामी धन्यवादी जीवन जिउनु अति नै आवश्यक छ। हालेलुया। कोही बेला हामी सक्दैनौँ, हाम्रो जब दुःख हुन्छ हामीलाई सक्दैनौँ धन्यवाद दिनु, तरै पनि जब हाम्रो बोझ, हाम्रो फिक्री हामी सबै परमेश्वरमा सुम्पिन्छौँ भने हामी के पाउँछौँ? आत्मामा विश्राम पाउँछौँ। हालेलुया, हालेलुया। परमेश्वरले यस्तो मेरो जीवनमा धेरै अनगिन्ती कुराहरू, उपकारहरू गर्नुभएको छ है। यस्ता धेरै कुराहरू गर्नुभएको छ, त्यो हामी कहिले पनि भुल्नु हुँदैन। जब है एउटा समयमा जब मैले घर किनेको थिइनँ, तब मैले यसरी मेरो किनभने हामी जो पनि जुनै कुरा पनि हामी गर्नुभन्दा अगाडि नै हामी के गर्छौँ, हामी सोच्छौँ दिमागमा, हो कि होइन भन्नुहोस् त? सोच्छौँ अनि मात्र हामी कार्य गर्छौँ, हाम्रो दिमागमा गर्छौँ। जब हामी प्रार्थना सहित गर्छौँ भने परमेश्वरले त्यसमा हामीलाई सफल दिनुहुन्छ। जब मैले अहिले त्यो कुरा म कहिले बिर्सिँदिनँ, जब मे 1 तारिक त्यो मेरो दिमागमा आयो, म कहिले बिर्सिँदैन, अब म घर किन्छु, यस्तो गर्छु भनेर मेरो दिमागमा आयो। अनि प्रार्थना गरेँ, प्रभु मैले जस्तो भनेको थिएँ है, जसरी मैले प्रार्थना गरेको थिएँ त्यस्तै नै भयो। म छक्कै परेँ अन्तिममा है। जब मैले मोबाइलमा हेरेँ अनि हेर्दाखेरि ठ्याक्कै त्यो घर आयो। अनि मैले प्रार्थना गरेँ, प्रभु मेरो पार्किङ अलिक ठुलो होस्, सेवकाई गर्नुपर्छ, गाडीहरू धेरै राख्नुपर्छ भने यस्तो किसिमको मैले प्रार्थना गरेको थिएँ। अनि बेसमेन्ट सानो भए पनि फिनिसिङ भएको होस् भनेर यसरी प्रार्थना गरेको थिएँ। अनि मेरो परिवारलाई मैले सुनाएको थिइनँ है, मैले यसरी प्रार्थना गरिरहेको थिएँ। अनि एक दिन मेरो छोराको छुट्टी भयो, अनि हामी फ्यामिली मिलेर त्यो लोकेसनहरू हेर्न गयौँ। लोकेसनहरू हेर्दाखेरि शान्त वातावरण, शान्त ठाउँ मलाई मन पर्यो। अनि कसैले पनि थाहा छ मैले रेल्टर पनि लगाएको छैन, कसैलाई केही पनि गरेको छैन है, कसलाई केही भनेको छैन। अनि मेरो फ्यामिलीलाई लिएर गएँ, सत्त हेरेँ वरिपरि, त्यो घरको लागि वरिपरि घुम्दै मैले प्रार्थना गरेँ, प्रभु यो घर चाहिँ मेरो हो, यो घर कसैले लाँदैन है, यो घर म अभिषेक गर्दछु अहिले नै, यो घर कसले लाँदैन भनेर। त्यो पछाडि मैले धेरै घर हेरेँ है, धेरै घरहरू हेरेँ। अनि मैले जस्तो हुन त आफ्नै मान्छेको घर छ, हाम्रै मण्डली परिवारको घर, तर मलाई त्यो थाहा थिएन। सबै कुरो फाइनल भइसकेपछि, सबै कुरो भइसकेपछि मलाई मात्रै थाहा भयो। अनि त्यहाँदेखि सबै कुरो त्यो कुरा नि मैले अघि नै भने, जब हामी प्रार्थना गर्छौँ परमेश्वरमा भएर उहाँमा भरोसा राखेर हामी प्रार्थना गर्छौँ भने परमेश्वरले असल मार्गदर्शन दिनुहुन्छ भनेर। मैले त्यो घर जम्मा $20 जितेको। जब अफर हाल्ने यत्तिकै मान्छे हुन्छ है, अफर हाल्ने, जब $20 म त्यतिले मैले जितेको। अनि सुरुमै मैले प्रार्थना गरेको थिएँ, प्रभु यस्तो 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 होस् भनेर, तर सबै कुरो फाइनलमा मैले सोचेको भन्दा हजारौँ गुणा उहाँले असल ठोक दिनुभयो। हालेलुया। मैले भन्न खोजेको चाहिँ है, जब हामी प्रार्थनाको आधारमा वचनको मुताबिक हामी प्रार्थना गर्छौँ अनि हामी विश्वासको साथ प्रार्थना गर्छौँ भने परमेश्वरले हामीलाई कहिले पनि निराश पार्नुहुन्न है, कहिले पनि निराश पार्नुहुन्न। हालेलुया। परमेश्वरको इच्छा हो तपाईँ उन्नतिमा जिएको, तपाईँ प्रगतिमा जिएको, तपाईँ स्वास्थ्य भएर जिएको, तपाईँ निरोगी भएर जिएको, तपाईँ आशिषित भएर जिएको, त्यो परमेश्वरको इच्छा हो, उहाँको चाहना हो। त्यही भएकोले गर्दाखेरि आज तपाईँ र म चाहिँ कहिले पनि आफूलाई हेरेर कमजोर नबनाउनुहोस्। म त के गर्न सक्छु र भन्ने, चाहे पढेको होस् चाहे नपढेको होस्, त्यसले फरक पार्दैन है। म तपाईँलाई इन्करेज गर्न चाहन्छु यो वचनद्वारा। यहाँनिर रोमी 10:17 भन्दा जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भनेर भनेको छ। विश्वासले भरिएको वचन तपाईँले सुनिराख्नुहोस्, विश्वासको बोली बोलिराख्नुहोस्। तपाईँ विश्वासको बोली चाहिँ मुखले हामी बोल्नु अति नै आवश्यक छ। जे सुन्यौ त्यसबाट के आउँछ भन्छ, विश्वास आउँछ। जे सुनिएको छ त्यो ख्रीष्टको प्रचारबाट, विभिन्न किसिमको त्यो मोबाइलको, फेसबुकको, युट्युबको कुराबाट आउँछ भनेर भनेको छ, छैन, ख्रीष्टको वचनबाट आउँछ भनेको छ। रोमी 10:8 भन्दछ, तर त्यहाँनिर लेखिएको छ, यहाँनिर छैन, तपाईँहरू टिपेर राख्नुहोस्, आफ्नो घरमा गएर आफ्नै मुखले पढ्नुहोस्। म तपाईँहरूलाई भन्छ, यहाँनिर परमेश्वरको वचनले भन्छ, वचन चाहिँ कहाँ छ भन्छ, वचन चाहिँ तिम्रो हृदयमा छ भन्छ, तिम्रो नजिकै, तिम्रो हृदयमा अनि तिम्रो मुखैमा। परमेश्वरले उहाँको वचन चाहिँ हाम्रो मुखमा लगाइदिनु भएको छ। त्यो मुखमा भएको वचन चाहिँ के गर्नु पर्यो, हृदयमा भएको वचन चाहिँ मुखले के गर्नु पर्यो, बोल्नु पर्यो, कन्फेस गर्नु पर्यो। हालेलुया। ए भएकोले गर्दाखेरि आज महत्त्वपूर्ण कुरा चाहिँ आज तपाईँ र म चाहिँ जहिले पनि विश्वासको बोली हामी जहिले पनि बोलिराख्नुहोस्। म आशिषित छु, म बुद्धिमानी छु, म कुनै कुरा बिर्सिने छैन, सबै कुरा म सम्झिन सक्छु भनेर यसरी पोजिटिभ कुराहरू हामीले जहिले पनि बोल्नु पर्दछ। हालेलुया। हामी अन्तिम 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 हामी जानेछौँ। यहाँनिर म अघि सुरुमै हिब्रूको पुस्तकदेखि सुरु गरेको थिएँ, फेरि हामी ब्याक भएर त्यहीँ जानेछौँ। यहाँनिर यो शब्दले के भन्छ तपाईँहरू, एकदम महत्त्वपूर्ण है यो चाहिँ, एकदम यो शब्दले मलाई एकदम हृदय छोयो, किनभने यो वचन हामी प्रार्थना गर्दाखेरि हामी कहाँ हुन्छौँ, प्रार्थना गर्दाखेरि हामी को कोसँग भेट हुन्छ र प्रार्थना गर्दाखेरि हामी कुन स्थानमा हुन्छौँ भन्ने कुरो यहाँनिर हामी लेखेको छ। यहाँनिर हिब्रू 12:22 हामीले यहाँनिर हेर्नेछौँ। तर तिमीहरू त सियोन पर्वतमा आएको छौ भन्छ। हालेलुया। सियोन पर्वत, दानियल प्रार्थना गर्दाखेरि उसको झ्याल कहाँ फर्केको थियो भन्छ, सियोनमा। त्यही भएकोले गर्दा यहाँनिर कहाँ छ, तिमीहरू कहाँ छौ, सियोन पर्वतमा, जीवित परमेश्वरको सहरमा भन्छ।
जीवित परमेश्वरको सहरमा स्वर्गीय यरूशलेममा असंख्य स्वर्गदूतहरूको आनन्द उत्साहमा आएको छौ भन्छ। स्वर्गीयमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूको माझमा तिनीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूको आत्मिक आत्माको बीचमा र नयाँ करारको माझमा येशूको सामु तथा छर्किएको त्यस रगतको सामु आएको छौ भन्छ। हालेलुया। जब तपाईँ प्रार्थना गर्दा कहाँ हुनुहुन्छ? स्वर्गदूतको माझमा, उनीहरूको बीचमा, उनीहरूको उपस्थितिमा। त्यही भएकोले गर्दाखेरि आज है हाम्रो हात चाहिँ हामी दुर्बल नबनाऊ। हाम्रो हात चाहिँ जहिले यो हातमा धेरै शक्ति छ है, यो हातमा धेरै शक्ति छ। जब यो हात तपाईँले बिरामीमाथि राख्नुभयो भने के हुन्छ? बिरामी निको हुन्छ। हालेलुया। त्यही भएकोले गर्दाखेरि यो हात चाहिँ जहिले पनि हामी माथि उठाउनुपर्छ। जहिले पनि हामी निराश कहिले पनि नहौँ। हो, समस्या हामी शरीरमा जिउँदै गर्दाखेरि समस्या आउँछ, उतार चढाव आउँछ, तर त्यो सबै पन्छ्याएर चाहिँ हामी जहिले पनि निरन्तर प्रार्थना गरिरहनु पर्दछ। उहाँमा हामी समय दियौँ भने, जति उहाँसँग समय दियो, उहाँको नजिक गयो भने परमेश्वर हाम्रो नजिक आउनुहुन्छ। हालेलुया। यो भएकोले गर्दाखेरि आज तपाईँ र म चाहिँ है प्रार्थनामा नसराउँ, नसुतौँ, हामी जागा बसौँ, निरन्तर प्रार्थना गरिरहँ। परमेश्वरको इच्छा हो, यही नै परमेश्वरको इच्छा हो। किनभने परमेश्वरले नै मानिस जातिलाई उहाँको आराधना गर्नुको लागि बोलाउनु भएको है, उहाँको प्रशंसा गर्नुको लागि बोलाउनु भएको, उहाँको स्तुतिको लागि बोलाउनु भएको। हामी मानिस जातिलाई त्यत्तिकै बनाउनु भएको होइन, परमेश्वरको प्रशंसाको लागि बनाउनु भएको। यस कारणले गर्दाखेरि जहिले पनि हाम्रो हातहरू, हाम्रो घुँडाहरू हामी दह्रो बनाऊ, हाम्रो यो हातहरू हामी जहिले पनि माथि गरौँ। हालेलुया। हुन्छ, यो परमेश्वरको वचनलाई म यतिमा राख्दछु। यो वचनले तपाईँहरू सबैजनालाई आशिष मिलेको होस् भन्ने म विश्वास गर्दछु। फेरि पनि सबैलाई जय मसीह।